पूर्व आईजी विश्वराज पोखरेल राजसभा प्रवेश, सभापति रवि लामिछानेमाथि अन्याय भएको दावी, भन्छन् बोल्न डराउँदिन। उज्यालो नेपाल पार्टीले घोषणा सभा आयोजना गर्ने, प्रमुख वक्ता कुलमान घिसिङ। चुनावमा एक थोपा पनि रगत नबग्ने र एकजना पनि घाइते नहुने वातावरण बनाउन सेनालाई प्रधानमन्त्रीको निर्देशन, निर्वाचन सुरक्षा त्रुटि रहित हुने विश्वास। पेस्तोल र 8 राउन्ड गोलीसहित काठमाडौँबाट एकजना पक्राउ, हात हतियार तथा खरखजनाको कसुरमा अनुसन्धान। 6 करोड बराबरको क्रिप्टो करेन्सीको कारोबार गर्ने व्यक्ति पक्राउ, आरोपीमाथि ठगीको समेत आरोप। एनपीएलको बागमती डर्बीमा काठमाडौँले बोल्यो एकपक्षीय धावा, चितवन राइनोज 53 रनले पराजित। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौं। आज मिति 2082 साल मंसिर 13 गते शुक्रबार, तदनुसार 29 नोभेम्बर 2025। अब खबर विस्तृतमा। प्रधानमन्त्री सुशीला कार्कीले नेपाली सेनालाई आगामी चुनावमा एक थोपा पनि रगत नबग्ने वातावरण बनाउन निर्देशन दिएकी छन्। सेनाको मुख्यालय जंगी अड्डाको निरीक्षण र निर्वाचन सुरक्षा तयारीबारे जानकारी लिँदै उनले एकजना पनि घाइते हुन नहुने बताएकी हुन्। विश्लेषण गरी सुरक्षा संवेदनशीलताका आधारमा सबै सुरक्षा निकायसँग समन्वय गरी त्रुटिरहित ढंगले काम गर्न कार्कीले सेनालाई निर्देशन दिइन्। जेनजी आन्दोलनको क्रममा लुटिएका र हराएका हात हतियारको खोजी र नियन्त्रणमा लिन प्रहरीसँग सहकार्य गर्न पनि प्रधानमन्त्रीको निर्देशन थियो। जनतालाई सुरक्षाको प्रत्याभूति दिन प्रहरी कारवाहीलाई सहजीकरण, सहयोग र सुरक्षित गर्न तथा राजनीतिक गतिविधिलाई बिना अवरोध सञ्चालन गर्ने वातावरण बनाउन स्पष्ट कार्ययोजनासहित अघि बढ्न पनि उनले सेनालाई भनेकी छन्। सो क्रममा सेनाले हालको सुरक्षा अवस्था, चुनौती र आगामी योजनाबारे ब्रिफिङ गरेको थियो। निर्वाचन सुरक्षामा सेना परिचालनको योजना र ढाँचाबारे पनि प्रस्तुतिकरण दिइएको थियो। कार्यक्रममा गृहमन्त्री ओमप्रकाश अर्याल र कानून मन्त्री अनिल कुमार सिन्हाको पनि उपस्थिति थियो। नेपाल प्रहरीका पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक एआईजी विश्वराज पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा प्रवेश गरेका छन्। पोखरेलले सभापति रवि लामिछानेमाथि अन्याय भएको बताएका छन्। शुक्रबार राजसपा प्रवेश गर्दै पोखरेलले सभापति लामिछानेमाथि अन्याय भएकाले त्यस विरुद्ध लड्ने घोषणा गरे। नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको भन्दै उनले कुनै पनि विषयमा बोल्न नडराउने बताए। अध्यक्षमाथि अन्याय भएको छ, त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको हुँ, उनले भने। सभापति लामिछानेको अदम्य साहस र उनीमाथि जनताले गरेको विश्वास देखेर आफूलाई राजसपा प्रवेश गर्न प्रेरित गरेको पोखरेलको भनाइ छ। पेस्तोलसहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नागार्जुन नगरपालिका 6 रामकोटबाट पेस्तोलसहित तनहुँको भानु नगरपालिका 9 घर भएका 41 वर्षीय मनोज कुमार सुन्दास पक्राउ परेका हुन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले हतियारसहित पक्राउ गरेको हो। उनीबाट पेस्तोल, म्यागजिन र 8 राउन्ड गोली बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका उनी विरुद्ध हात हतियार तथा खरखजनाको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान गरिएको छ। 6 करोड भन्दा बढी रकम बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। काठमाडौँ 13 बस्ने 22 वर्षीय विकास शाह बानियालाई पक्राउ गरेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। रौतहटको गरुडाका शाहलाई प्रहरीले बिहिबार भद्रकालीबाट पक्राउ गरेको हो। उनले 6,78,80,725 रुपियाँ बराबरको क्रिप्टो करेन्सीको कारोबार गरेको प्रहरीको दावी छ। उनीमाथि अनलाइन ठगीको समेत आरोप छ। अहिले प्रहरीले शाहमाथि अभौतिक कारोबार गर्न नहुने कसुरमा अनुसन्धान अघि बढाएको छ। कुलमान घिसिङको उपस्थितिमा नवगठित उज्यालो नेपाल पार्टीले घोषणा सभा आयोजना गर्ने भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आगामी मंसिर 17 गते बुधबार उक्त सभा आयोजना गर्ने जानकारी दिइएको हो। सभा काठमाडौँको प्रज्ञा भवनमा हुनेछ भने घोषणा सभाको प्रमुख वक्ता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङ रहनेछन्। घोषणा सभामा पार्टीको विस्तृत घोषणापत्र 2082 औपचारिक रूपमा सार्वजनिक गरिने बताइएको छ। उज्यालो नेपाल पार्टी निर्वाचन आयोगमा दर्ता भइसकेको छ। प्रतिनिधि सभा विघटन र सुशीला कार्की नेतृत्वमा गठन भएको सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय शीतल निवासले सर्वोच्च अदालतमा लिखित जवाफ पेश गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन 17 थान रिट खारेजी हुनुपर्ने जिकिर पनि राष्ट्रपति कार्यालयले गरेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलन र प्रदर्शनपछि 27 भदौमा सरकार गठन गर्नुपर्ने संवैधानिक जिम्मेवारी राष्ट्रपति समक्ष आइपरेको र तत्कालीन अवस्थाको बाध्यकारी आवश्यकताका कारण कार्की नेतृत्वमा सरकार गठन भएको दावी गरिएको छ। जेनजी आन्दोलनका क्रममा सर्वोच्च सहित देशभरका अदालत जलेपछि रोकिएको सुनवाई 28 असोजदेखि खुलेको थियो। त्यसपछि सर्वोच्चमा सार्वजनिक सरोकारको दावी गर्दै 17 थान रिट दायर भएका थिए। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजलाई 53 रनले हराएको छ। काठमाडौँले बागमती डर्बीमा एकपक्षीय धावा बोलेको हो। काठमाडौँले उत्कृष्ट बलिङ प्रदर्शन गरेपछि 143 रनको लक्ष्य लिएर आएको चितवन त्रिवी क्रिकेट मैदानमा 17.2 ओभरमा 89 रनमा अल आउट भयो। रसिद खानले 3 विकेट लिए। कप्तान करण केसी सहित मिलिन कुमार र साहब आलमले 2-2 विकेट लिए। सन्तोष यादवको नाममा 1 विकेट रह्यो। चितवनबाट देव खनाल र रवि बोपाराले समान 21 रन बनाए। सोहेल तानवीर रनमा आउट भए। अर्का ओपनर डेभिड मलान 7 रनमै आउट भए। काठमाडौँको 5 खेलमा यो तेस्रो जित हो। जितपछि काठमाडौँले प्लेअफमा पुग्ने सम्भावनालाई बलियो बनाएको छ। चितवनले 4 खेलमा दोस्रो पराजय भोगेको हो। बसिर अहमदले शानदार ब्याटिङ गर्दै अभिजित 62 रन बनाएपछि विराटनगर किङ्सले नेपाल प्रिमियर लिग एनपीएलमा कर्णाली एक्समाथि 3 विकेटको रोमाञ्चक जित हात पारेको छ। कर्णालीले दिएको 161 रनको लक्ष्य विराटनगरले 19.5 ओभरमा 7 विकेट गुमाएर पूरा गरेको हो। विराटनगरको जितमा बसिर नायक बने। एक समय 65-5 को स्थितिमा रहेको विराटनगरलाई बसिरले जितसम्म पुर्याउने क्रममा धैर्य भएर ब्याटिङ गरे। उनले 43 बल खेल्दै 3 चौका र 3 छक्का प्रहार गर्दै अभिजित 62 रन जोडे। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईको दिन शुभ रहोस्। नमस्ते।